मोबाइल पनि मैले भनौँ सर, यो मेरो 20,000को मोबाइल हो, 50,000 भन्दा घटीको मोबाइलै लिँदैन।
अँ,
मलाई आइफोन ल्याइदिए भने नि ओके।
ल।
केटीहरू राम्रो देखेपछि अनि मान्छे आकर्षित हुन्छ, उसले ट्याग गरिदिन्छ फेरि, अनि त्यहाँबाट गएर रिक्वेस्ट आउँछ, रिक्वेस्ट गरेर त्यहाँ लाइक हुन्छ, गर्दा गर्दै त प्रेम बढिहाल्छ। प्रेम बढी कहाँ भेट्नुहुन्छ? फलफुल चोकमा। उसलाई यहाँ फेरि 3-4वटा आइडी हुँदो रहेछ फेरि, एउटा उहाँको केटासित गर्ने। अनुचित सम्बन्ध विकास भयो भने के हुन्छ त? माया यतापट्टि बढ्दै जान्छ, उपट्टिको माया घट्दै जान्छ, पैसा उसको खर्च हुने, यहाँ उहाँ जान नपाउने मान्छे बढी, अब मतलब के सबै कुराहरू यताउता खर्च गर्ने, यस्तो यही त हो नि।
त्यसलाई
अर्को फेरि कुबेर जानु नपाएर बसेको बेरोजगारी यहाँ छ फेरि, होइन? अनि अब यहाँबाट अस्ति हाम्रो रामप्रसाद सर सुनेर सूचना गर्नुपर्ने कुराको सन्दर्भमा मैले एउटा कुरा भन्न मन लाग्यो। जस्तो सरले अघि एउटा प्रश्न राखियो, अब केटाहरू कुवेततिर चाहिँ मतलब गइराखेका छन्, त्यो पनि जानै पर्यो नि, फेरि हाम्रो बाध्यताले गएका हुन्, त्यसलाई अब ब्रिफिङ नगरौँ त्यता।
साउदीतिर पर नगरौँ।
केटाहरू उता गइराखेका छन्।
पर्छ।
अब यहाँ केटीहरू मतलब यहाँ फेरि अब माथिबाट यो सुविधा सम्पन्न ठाउँमा झरेका छन्, माथि बिजुली छैन, सञ्चार छैन, त्यहाँ फोनले सबै फोनको सिमले काम गर्दैन, टावर छैन, त्यहाँ बाटो पुगेको छैन। ऊ अहिले हामी चाहियो भनेदेखि अहिले भर्खर 2 घन्टा काठमाडौँ पुगिन्छ, 2 घन्टा पनि लाग्दैन साँच्चै भन्ने हो भनेदेखि आधा घन्टा भरतपुर पुगिन्छ, त्यहाँबाट फ्लाइट गर्ने भने अर्को आधा घन्टा काठमाडौँ पुगिन्छ। त्यहाँबाट काफल डाँडाबाट हिँडेर आउनु पऱ्यो भने यहाँ त एक दिन लाग्छ सर, लाग्दैन र? त सुविधाको दृष्टिकोणले म यहाँ बस्दिन सक्दिनँ तिमीसित भनिदिएपछि त सुविधा कहाँ छ त? काहोसोती छ, गैँडाकोट छ, दुम्की बास छ, त्यहीँ लगेर राख्नुपर्छ भनेपछि उनीहरूले ओके भनिदिन्छन्। अब उहाँ आएर डेरा लिएर बस्छन्। अनि तिनको काम के हुन्छ त? खाली दिमाग शैतानको घर भन्ने एउटा हामीले क्या सुनिरहेको छ, काम केही हुँदैन।
मोबाइल खेला, मोबाइल खेल्ने काम हुन्छ।
मोबाइल पनि मैले भनौँ सर, यो मेरो 20,000को मोबाइल हो, 50,000 भन्दा घटीको मोबाइलै लिँदैन।
अँ,
मलाई आइफोन ल्याइदिए भने नि ओके।
ल।
कुरा के, हामी यहाँ महिला पनि छौँ, पुरुष पनि छौँ पत्रकारहरूको माझमा, तर कुरो भनेको सत्य र स्पष्ट नै गर्नुपर्छ। त्यसो हुँदाखेरि अब यहाँ के गर्ने त भन्दाखेरि अब यही त हो नि। अर्को फेरि कुबेर जानु नपाएर बसेको बेरोजगारी यहाँ छ फेरि, होइन? अनि अब यहाँबाट अस्ति हाम्रो रामप्रसाद सर एकजना के को यहाँ इन्सपेक्टर हुनुहुन्छ नि, बडो उहाँले चाहिँ मलाई छाप छोडेर आउनु भएको थियो, त्यो मोबाइल सम्बन्धी ज्ञान दिन देउचुलीमा जानुभएको थियो, त्यसको सम्बन्धी रामप्रसाद नाम हो समथिङ केही इन्सपेक्टर हुनुहुन्छ, ए राजेन्द्र सर, साह्रै उहाँले त्यो यति घटलाग्दो र यति आवश्यक कुराहरूको गर्नुभयो कि फेरि हामी उहाँलाई बोलाउँदैछौँ कुनै दिन।
राजेन्द्र।
अब त्यस्तै उसमा त आउँछ, अब फेसबुकमा आउँछ, त्यहाँ अब केटीहरू चट्ट राम्रो देखेपछि अनि मान्छे आकर्षित हुन्छ, उसले ट्याग गरिदिन्छ फेरि, अनि त्यहाँबाट गएर रिक्वेस्ट आउँछ, रिक्वेस्ट गरेर त्यहाँ लाइक हुन्छ, गर्दा गर्दै त प्रेम बढिहाल्छ। अब प्रेम बढी कहाँ भेट्नुहुन्छ? फलफुल चोकमा।
सही कुरा, सही कुरा, एकदम सही कुरा। हजुर, सक्यो
हजुर
सकियो आएन, सकियो।
बन्द गर्नु, सही कुरा।
हजुर, फलफुल चोकमा एबिसिडी जिल्ला प्रहरी कार्यालयको अगाडि नराम्रो गतिविधि गर्न पाइँदैन। कहाँ भेट्नुहुन्छ? दलदले चोक। कहाँ भेट्नुहुन्छ? दुम्कीबास चोकमा, अनखोला चोकमा, कहीँ एबिसिडी भेट भयो। अनि को कहाँ के यताउता कुरा भयो कि गरेपछि आखिरी त मनोवैज्ञानिक रूपले पनि अत्यावश्यकीय गतिविधितिर उनीहरूको बढिराखेको हुन्छ, होइन र सर? होइन, हजुरले हो नभन्नु होला, मैले त्यसमा हो भन्ने पनि बाध्यता छैन, किनभने हजुर एउटा जिम्मेवार निकायको मान्छे हो, हामी यहाँ फोटो पनि खिच्न सक्छौँ, हजुरले भोइस खिच्न सक्छौँ, होइन र? हजुरले त आधिकारिक जवाफ दिनुपर्छ नि। त्यसो हुँदाखेरि अब उहाँलाई उसले बिचरा थाहै छैन उसलाई, यहाँ फेरि 3-4वटा आइडी हुँदो रहेछ फेरि, एउटा उहाँको केटासित गर्ने,
कहाँ हाम्रो राजेन्द्र सिका भएको त्यो कुरा, राजेन्द्रले भनेको हाम्रो राजनीति संसार भने हो।
हजुर
होइन।
सरले यो सबै कुरा होइन सर, उहाँले यस्तो गतिविधि सम्बन्धी सतर्कता हुनुपर्छ, नागरिकलाई हामीले यसरी चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने कुरा अति ज्ञानको कुरा गर्नुभएको, त्यही मध्ये मैले केही कुरा थप्या होला, दुई तिनवटा आइडी हुन्छ सर।
हो, सही कुरा एकदम।
मैले अहिले हाम्रो
चिया नाम चाहिँ सरको राम्रै छ।
चिया
अध्यक्षजीले यसो केही कुराहरू जान्नु भएको भनेर मैले भन्नु खोजेको। अनि त्यो गर्दै जाँदा के हुन्छ त? अनुचित सम्बन्ध अब त्यहाँ विकास हुन्छ। अनुचित सम्बन्ध विकास भएपछि के हुन्छ त? माया यतापट्टि बढ्दै जान्छ, उपट्टिको माया घट्दै जान्छ, पैसा उसको खर्च हुने, यहाँ उहाँ जान नपाउने मान्छे बढी, अब मतलब के सबै कुराहरू यताउता खर्च गर्ने।
त्यसलाई
यस्तो परिस्थितिमा राज्यको निकाय, जिम्मेवार निकाय, सुरक्षा क्षेत्रकोले दृष्टि पुर्याउनु पनि पर्छ।
त्यसमा अब हामीले यहाँ अब तपाईँलाई मेलमा नै हालिदिउँला। हामीले यहाँ तपाईँलाई पनि भएको छ, हामीले
अनि यसको सुरक्षा मात्रै भन्दिनँ मैले, सबै जिम्मेवार सरोकारवाला निकायले दृष्टि पुर्याउनु पर्छ।
सार्वजनिक गरेका छौँ कि यहाँ उहाँहरू यहाँ आउनुभएको छ, म पनि त्यसमा छु होइन।
तर न यो अगाडि हाम्रा दिजूको पाला नियन्त्रण भएको थियो, न अब नाति पनातिको पाला नियन्त्रण हुन्छ।
अब त्यो मेलमा हालिदिउँला तपाईँलाई युट्युबमा यहाँ तपाईँको पनि
यसलाई त सभ्यताको क्रममा हामीले आपराधिक गतिविधि र गलत गतिविधिलाई अगाडि बढ्न नदिने मात्रै हो सर। त हजुरले निकालेको प्रश्न सान्दर्भिक छ, ठ्याक्कै कारवाही गर्न पर्छ पक्रेर भन्नेमा म छैन।
होइन, यहाँ सार्वजनिक मेलमा हालिदिँदैछु।
तिनीहरूलाई चाहिँ त्यो आपराधिक गतिविधितिर निस्तेज गराउने, बढ्न नदिने। कोही हामीले सम्झाएको थियौँ, हजुरले भन्नुभएको छ यस्तो गर्नुहुन्न नि नानी, छोरी, बहिनी, बुहारी, यस्तो गर्नुहुन्न नि, हेर उहाँ कति दुःख पाएर काम गरेर घाममा कति खटेर 45 डिग्रीको गर्मीमा बसेर बिचरा इँटा बार तलामाथि इँटा लगाएर काम गरिरहेको छ, तिमी यहाँ सुन्तला किनेर अरूलाई खुवाउँछौ, यो भनेर त सम्झाउनु त भयो नि, होइन? भयो नि, होइन भयो नि यो त। तर दुईटा सँगै बसेर उ गरेँ भनेर च्यापै पक्रिन पनि हुँदैन। अब यो त भयो सरतिर कुरा मैले उ गरेँ। अनि हामीले फेरि हामी पत्रकार भनेको जनतालाई र राज्यलाई सत्य कुरा सुसूचित गर्ने जिम्मेवारी बोकेको निकाय हो। हामीमा रफ पत्रकार पनि हुन सक्छन्, फेरि हुँदैनन् र सर। गलत सूचनालाई, सही सूचनालाई गलत किसिमले दिएर समाजलाई बिगार्ने पनि यहाँ के छैन र समाजमा बिगार्ने पनि छन्, बनाउने पनि छन्। यस्तै प्रतिस्पर्धामा जाँदा जाँदा बल्ल मानव सभ्यताको विकास हुने हो। त्यस हुँदाखेरि अब फलाना र फलानी त देखेको थिएँ मैले भनेर दुईटाको फोटो हालेर त्यस्तो गलत गर्नु हुँदैन। हामीले यथार्थ कुरा भए पनि भर्सक मान्छेको बचाउ पक्षमा हुनुपर्छ। एउटा हजुरहरूको कोटेसन मैले त्यहाँ हेर्दाखेरि त्यो एउटा प्रहरीको उसमा चाहिँ हेरेको थिएँ, जति मार्ने पक्षको कहिले पनि बहादुरी हुँदैन, तर बचाउ पक्षको बहादुरीको प्रशंसा हुन्छ भनेर भने चाहिँ हामीले के हो त त्यो समाजको सभ्यतालाई अगाडि बढाउनलाई बल पुग्ने किसिमको, समाजमा सुधार हुने किसिमको सूचना प्रेषित गर्ने हो। तर गलत प्रवृत्तिको सूचना प्रेषित गरेर अहिले भर्खर यहाँ अब हजुरको मेरो भनौँ न, हजुर एउटा सुरक्षा अधिकारी, म पत्रकार भएँ, त हजुरको मेरो बिचमा फाटो पारेर झगडा गर्ने कुरा हामीले गर्न पनि हुँदैन। सूचना एबिसिडी हामीले गलत सूचनाहरू यहाँ हुन्छन्, ठुला ठुला मान्छेहरू फोटो राखेर अनुचित सम्बन्ध छ यिनीहरूको भनी देखाइ, त्यस्तो त्यो रफ पत्रकारिता गरेर पनि हाम्रो जिम्मेवारी पुरा हुँदैन। त्यसो हुँदाखेरि हामीले पनि देखेर त्यसलाई चाहिँदोसम्म सूचना दिने हो, हजुरहरूले पनि त्यसलाई देखेर चाहिँदोसम्म नियन्त्रण गर्ने हो। अब सभ्यतामा मैले अघि भनिसकेँ, न हाम्रा पाला पुस्ताले जिजुबाजेले यसलाई नियन्त्रण गरेर आफ्नो लाइनमा ल्याउन सके, न अब छोरा नातिले सक्छन्। तर आफ्नो समयको वर्तमान समयको गतिविधिलाई सभ्य तरिकाले अगाडि बढ्न सहयोग पुर्याउने हामी दुइटैको सुरक्षा क्षेत्रको, राज्य क्षेत्रको भनौँ न, हजुरहरूको कर्तव्य र हाम्रो पनि कर्तव्य हो भन्ने कुरालाई मेरो एउटा बुढो मथिङ्गालले त्यति प्रस्तुत गरेको। अब यसमा भोइस तर्क भयो, गलत भयो भने त मैले भन्ने कुरा के भन्नु।
यो सही हो कि उहाँले भन्नु पऱ्यो, हजुरले भन्नु पऱ्यो।